एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानलमा। अनि नयाँ जोसको साथमा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि मैले चाहिँ आज यहाँ टेरेसबाटै भ्लग, टेरेसको मुनि सेकेन्ड फ्लोरबाट भ्लग स्टार्ट गरेँ। किनभने नि साथीहरू, म तपाईँहरूलाई खुसी पनि लाग्छ क्या। मेरो कतिजना साथीहरू चाहिँ पहिल्यै मैले जब भ्लग बनाउनु स्टार्ट गरेँ त्यति बेलैदेखिकै भ्युवर्सहरू हुनुहुन्छ होइन। अनि उहाँहरूलाई त सबै थाहा छ नि त हाम्रो कहाँदेखि कता कता नर्सरीहरू छ, हामीले कहाँ कुन जग्गामा कुन फुलहरू राखेका छौँ, कुन प्लान्टहरू राखेका छौँ भन्ने कुरा सबै थाहा छ। अनि एकजना साथीहरूले चाहिँ त्यो तपाईँहरूको त्यो बिल्डिङभित्र राखेको एन्थोरियमहरू चाहिँ कस्तो भएको छ हेरौँ न भन्नुभएको थियो कि। अनि म चाहिँ यहाँ आएको छु एउटा सानो भिडियो लिनुको लागि। र खासमा चाहिँ यहाँनिर पहिला जस्तो त छैन, अब यहाँ चाहिँ चेन्ज भएको छ साथीहरू। यहाँनिर चाहिँ अब हुनु चाहिँ एन्थोरियमै छ, यहाँ हेर्नु सक्नुहुन्छ है। यो नयाँ भेरिगेटेड एन्थोरियमहरू छ। यहाँनिर डल्लै परैसम्म येल्लो एन्थोरियमहरू थियो नि त होइन। अनि यिनीहरूलाई त अब तल सिफ्ट गरेर अब यिनीहरूलाई पनि तलै सिफ्ट गर्नुपर्ने हुन्छ होइन। अनि यहाँनिर चाहिँ छ छनुको लागि चाहिँ यहाँनिर येल्लो एन्थोरियम छ, यहाँनिर मरुन एन्थोरियम छ, कतिले ब्ल्याक पनि भन्नुहुन्छ होइन। अनि यहाँनिर कार्डिनलहरू छ हो। अनि यहाँनिर यी अलिकति एन्थोरियमहरू छ, यसरी राख्नु भएको छ। अब तर यिनीहरूलाई चाहिँ अब तल पनि राख्नुपर्ने हुन्छ नि त। यस्तो छ साथीहरू, यहाँनिर चाहिँ यस्तो छ ल, एन्थोरियमै छ हुनु चाहिँ। यो सबै छिर्का छिर्का लागेको चाहिँ यो चाहिँ स्प्रे गरेको हो, यसलाई मेडिसिनहरू दिनुभएको रहेछ। अनि यस्तो छ ल, यो सबै येल्लो एन्थोरियमहरू हो। हामीलाई येल्लो एन्थोरियमको धेरै अर्डरहरू आएको थियो, कतिजना साथीहरूलाई हामीले दिन सकेका थिएनौँ होइन। अनि अहिले योपालि चाहिँ यहाँ येल्लो चाहिँ धेरै बनाइदिनु भएको छ ल। आजको वेदर यस्तो छ साथीहरू। अनि यो भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अस्ति चाहिँ जयगाउँबाट चाहिँ एकजना दादा र दिदी आउनुभएको थियो है, हस्बेन्ड एन्ड वाइफ। उहाँले चाहिँ धेरै मेरो भिडियो हेर्नुहुन्थ्यो। अनि मेरो भिडियो हेरेर नै उहाँहरू चाहिँ आउनुभएको थियो हाम्रो नर्सरीमा होइन साथीहरू। अब कतिवटा भिडियोहरू त म लिन सक्दिनँ, कतिजना आउनुहुन्छ मेरो भिडियो हेरेर हाम्रो नर्सरीमा होइन। अनि मैले चाहिँ अब सबैजनाको चाहिँ भिडियो लिनु सक्दिनँ, किनभने कोही बेला म सिधै भ्लगहरू गरिरहेको बेलामा उहाँहरू आउनुभयो भने म सिधै भ्लग गर्ने हो। कतिजनालाई चाहिँ मलाई मुड हुन्छ आज तपाईँहरूको भिडियो बनाऊँ भन्दाखेरि कतिजनाले मना गर्नुभयो भने चाहिँ म जबरजस्ती गर्दिनँ, आफ्नो आफ्नो प्राइभेसी हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले उहाँहरूको भिडियो चाहिँ लिन सकिनँ। अनि म यही भिडियोबाट चाहिँ के भन्न चाहन्छु भने चाहिँ thank you so much, तपाईँहरू त्यति टाढोदेखि आउनुभयो, बिचरा बाटोहरू नचिनेर मुस्किल पनि पऱ्यो भन्नुहुँदै थियो। अनि मैले टाइम पनि दिनु पाइनँ त्यति साह्रो, दिएँ एकछिन चाहिँ म उहाँहरूसँग बसेँ, बात मारेँ है। अनि thank you so much, तपाईँहरूले अब यस्तो टाढोदेखि आउनुहुन्छ। अनि आउनु हुँदाखेरि चाहिँ फोन गरेर आउनु होला, किनभने कोही बेला हामी पनि बाहिर निस्किने कामहरू हुन्छ, प्रणय जोजोलाई घरमा भेटेन भने तपाईँहरूलाई पनि त्यस्तो टाढोबाट आएको धेरै विश्वास हुन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि thank you so much, तपाईँहरूले यति टाढो टाढोदेखिको मेरो भिडियो हेरेर आइदिनुहुन्छ, हाम्रो नर्सरीलाई माया गरेर मन पराइदिएर अनि आएर हाम्रो नर्सरीको धेरै भक्कु फिडब्याकहरू दिनुहुन्छ, एकदमै मन पराइदिनुहुन्छ। त्यसको लागि thank you. यसरी नै माया अनि साथ सपोर्ट दिनु होला होइन। अनि म टाइम निकाल्दै तपाईँहरूलाई हाम्रो नर्सरीको अपडेट दिँदै गर्छु ल। अनि यता चाहिँ के छ भने नि साथीहरू, यहाँनिर चाहिँ सबै यो के भन्छ एन्थोरियमको बच्चाहरू छ, सिडलिङहरू। अनि योहरूलाई पनि अब काम त थुप्रै छ, अब यिनीहरूलाई पनि सार्नुपर्ने समयहरू आउँछ होइन, सार्नुपर्नेहरू छ। अन्त यहाँनिर चाहिँ यस्तो छ ल। अन्त हाम्रो रेड मेपलहरू चाहिँ यहीँबाट देख्छ, तलनिर छ हो। ए अन्त मलाई यो फ्याट बोय देख्दा याद आयो, ठुलो फ्याट बोय चाहिँ यस्तो हुन्छ। त्यो अस्ति जुन चाहिँ बच्चा देख्नु भएको थियो होइन, अनि यसको चाहिँ यस्तो हुन्छ। यसको यो जुन चाहिँ छ नि यो स्टेम, यो चाहिँ अलिक मोटो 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 हुँदै आउँछ ल। यसको चाहिँ यस्तो छ। म अस्ति तपाईँहरूलाई देखाउँछु भन्दा भन्दै मैले देखाउनु पनि पाएन। यिनीहरूको चाहिँ यस्तो हुन्छ, ठुल्ठुलो हेल्दी हेल्दी हो, यस्तो छ ल। हेर्नुहोस् त कस्तो राम्रो देख्छ नि। र साथीहरू म चाहिँ यहाँ आइपुगिसकेँ। अनि यो हेर्नुहोस् हाम्रो ऱ्याक पनि रेडी भइसकेको छ।
ऱ्याकलाई चाहिँ यसरी बनाउनु भएको छ, यो सबै सिमेन्टको पिलर दिएर, अनि यहाँ मुनिपट्टि पनि माटोहरू फिलिङ गरेर माथिल्लोपट्टि यसरी भाटाहरू लगाएर चाहिँ अनि हाम्रो चाहिँ यहाँनिर रेडी भइसक्यो है साथीहरू। यहाँनिर चाहिँ नयाँ कुरा के बनिएको छ भने यहाँ माथिबाट चाहिँ पानी आउँछ, अनि यसको लागि ड्रेन पनि बनाइदिनु भएको रहेछ। अनि यहाँनिर चाहिँ अब रेडी भइसक्यो। यहाँ काटी ठोक्नु चाहिँ बाँकी होला हौ यसको कि। यस्तो हुन्छ नि त, हावाले ब्ल्याट ब्ल्याट यसरी उडाइदिन्छ। यहाँनिर चाहिँ खोइ डाँडा परेर हो कि के हो साथीहरू, कस्तो बेसी हावा चल्छ हो। अनि यस्तै छ हाम्रो अपडेटहरू चाहिँ यस्तो छ ल। आजको अपडेटहरू मैले हजुरहरूलाई दिएँ, भिडियो के कस्तो भयो है। अनि ल हेर्नुहोस्, हाम्रो एन्थोरियमहरू एकदमै हेल्दी हेल्दी हुँदै जाँदैछ, किनभने अब पानीहरू पऱ्यो कि बर्खा बर्खा लाग्नु थाल्यो कि साथीहरू, अनि प्लान्ट्सहरू अलरेडी हेल्दी भएर जान्छ। किनभने अस्ति सुकेको टाइममा चाहिँ अलिकति सुकौरो टाइममा चाहिँ एकदमै प्लान्ट पनि हेर्दा पनि फस्रक्कै खालको देख्थ्यो नि त, तर अहिले चाहिँ अलिकति राम्रो हुँदैछ र यसमा स्प्रेहरू गरेकोले गर्दा त अझै राम्रो हुन्छ। यो फुल चाहिँ फुलिसकेछ साथीहरू। अनि अब चाहिँ हामी एकछिन म्यापल हेरौँ ल। भिडियोमा म्यापल त ल्याउनै पर्छ, किनभने अहिले एकदम अलिकति डार्क भएको छ म्यापलको लिफ, हेर्नुहोस् ल, अलिकति डार्क भएको छ। ए देख्नुभयो, म्यापल पनि एकदमै राम्रो भएको छ। यो सानो म्यापलहरू पनि एकदमै राम्रो भएको छ है साथीहरू। ल हेर्नुहोस् एकपल्ट मजाले। अनि यो मदर्सहरूले पनि भक्कु लिफहरू दिएको छ हो। हवस् त साथीहरू, आजको भिडियो के कस्तो भयो, आशा छ हजुरहरूलाई मनपर्ने नै छ है। अनि र आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई यस्तै यस्तै प्लान्ट्सहरूको भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। अनि अब चाहिँ 2-3 दिन चाहिँ भिडियो आउँदैन होला, किनभने म अलिकति बाहिर जाने काम छ। मेरो फेसबुकमा चाहिँ आइबस्ने छ भिडियो, किनभने म यो युट्युबमा चाहिँ म प्लान्ट्सको मात्रै भिडियो लिएर आउनेछु। अनि यदि हजुरहरूलाई मेरो डेली लाइफ, मेरो अरू पनि कुराहरू देख्नु चाहनुहुन्छ होइन, अब कतिजनालाई त प्लान्ट्स मात्रै नभएर अरू कुराहरू पनि हेर्नु मन गर्नुहुन्छ नि त। अनि यदि तपाईँहरूलाई अब मेरो अरू कुराहरू पनि, मेरो स्टोरको होइन, प्लान्ट्सहरूको स्टोरको, म कहाँ कहाँ गएको, के गरेको, मेरो रिल्सहरू सबैजना सबै भिडियोहरू चाहिँ मेरो फेसबुकमा हुन्छ। अनि हजुरहरूलाई कसैलाई हेर्नु मन छ भने चाहिँ मिरा तामाङ चाहिँ मेरो फेसबुक आइडी को चाहिँ मिरा तामाङ छ, अनि हजुरहरूले सर्च गरेर हेर्नु सक्नुहुन्छ ल। Okay, bye bye, thank you so much for watching guys, bye, फेरि भेटौँ है छिट्टै।